नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले म बाघ हुँ, बाघलाई थुनाभित्र राखे पनि स्याल बन्दैन भनेका थिए र अहिले पनि त्यस्तै देखिएको छ। नयाँ अपडेट आएको छ, जस्तो हाम्रो निकुञ्जहरूबाट बाघलाई बाहिर ननिस्किन दिन तार जाली यताउता गरिन्छ नि त, त्यस्तै रवि लामिछानेलाई फेरि अर्को पक्राउ पुर्जीजारी भएको छ काठमाडौँबाट। अब लगतै चाहिँ काठमाडौँ रवि लामिछानेलाई ल्याइन सकिने सम्भावना देखियो, किनकि काठमाडौँमा पनि सहकारीको पैसा हिनामिना गरेको भनेर रवि लामिछाने विरुद्ध पक्राउ पुर्जीजारी भएको छ। यो प्रतिशोध बाघलाई चाहिँ बाहिर निकाल्न हुँदैन भन्ने सबैको धारणा छ। यसमा चाहिँ अब काठमाडौँबाट पनि संस्थाहरूले, सहकारी संस्थाले त्यही गोर्खा मिडियामा पैसा गएको हिनामिना गरेको भनेर पक्राउ पुर्जी फेरि रवि लामिछानेलाई राखेको छ। के भन्न चाहनुहुन्छ? कहाँसम्मको यो एउटा गोर्खा मिडिया कम्पनीले हिनामिना गर्यो, उसले पैसा खायो र एक व्यक्ति जसले त्यो कम्पनीमा काम गरेको थियो, नोकरी गरेको थियो, त्यसलाई यतिसम्मको यातना, यो धेरै होइन र? यो त हदभन्दा पनि धेरै हो जस्तो लाग्यो मलाई। यो त जति विरोधी भए पनि, जति रवि लामिछानेको विरोधी भए पनि अब टिठ लाग्ने बेला भइसक्यो। अब त यो अति होइन र? एउटा प्रमाण पनि भेटिँदैन भनेपछि कति पक्राउ पुर्जीजारी गर्ने हो? देशैभरिबाट पक्राउ पुर्जीजारी गरौँ, किनकि गोर्खा मिडियामा लगभग 40-45 कम्पनीबाट चाहिँ पैसा आएको रहेछ। सबै ठाउँ सबैले त्यही रवि लामिछानेलाई फसाउँ, जीवी राईलाई ल्याउनु पनि परेको छैन र सहकारी पीडितहरूको पैसा दिन पनि परेको छैन। त्यही रवि लामिछानेलाई भित्र हालेपछि सबै समाधान हुन्छ जस्तो लाग्दैछ यो देशमा। हाल ए पक्राउ पुर्जी गर, अनुसन्धान गर, प्रमाण भेटिने होइन। रवि लामिछानेले फेरि त्यही भन्ने हुन्, मैले हिनामिना गरेको छैन श्रीमान भन्ने हुन्, मैले हिनामिना गरेको छैन भन्ने हुन् र भेटिने पनि भेटिनेवाला छैन। र तपाईँ के भन्न चाहनुहुन्छ? यो ज्यादती होइन र? तपाईँलाई कस्तो लाग्यो? यो सही हुँदैछ या गलत भन्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।